नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। नेपालमा सडक यातायात विकल्पविहीन विकल्प हो। जलमार्गको सम्भावना नभएको, रेलमार्गको विकास हुन नसकेको र हवाई मार्ग अधिकांश नेपालीको पहुँच बाहिर हुँदा सडक यातायात एकमात्र सरल र सुलभ यात्राको माध्यम बनेको छ। तर सडक यातायात असुरक्षित पनि बन्दै गइरहेको छ। सडक दुर्घटना र दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। अझ चाडपर्वका बेला दैनिक जस्तो नै हुने दुर्घटनामा निर्दोष मानिसले अकाल मृत्युवरण गर्नु परेको छ। अपाङ्ग भएर बाँच्न बाध्य छन्। धनको क्षति त्यत्तिकै छ। दुर्घटनाले व्यक्ति, परिवार, समाज तथा देशलाई ठूलो क्षति भइरहेको छ। तर यसको न्यूनीकरणको बहस वर्षेनी चलिरहेको छ, तर पहल भने प्रभावकारी नहुँदा समस्या जहाँको त्यहीँ छ। आज हामी सडक दुर्घटना, यसको न्यूनीकरण र कारणहरूका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ पुर्व प्रहरी उपरीक्षक जगतमान श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले लामो समय ट्राफिक प्रहरीमा बसेर काम गर्नुभयो। सडक दुर्घटनाको हामी आज कुरा गरिरहेका छौँ, तर सडक दुर्घटनाको अवस्था हेर्ने हो भने घट्नुभन्दा झन् धेरै बढ्दै गइरहेको छ। अझ चाडपर्वको बेलामा त झन् यसको यो सङ्ख्या बढेरै जान्छ। के कारण देख्नु भएको छ अहिलेसम्मको यहाँको अनुभवले के भन्छ?
अब मैले यसलाई छोटकरीमा के भन्छु भने एउटा भनाइ छ कि अङ्ग्रेजीमा, everybody says road safety, nobody are in road safety भन्छ कि हामीले पढेको अध्ययन गरेको कुराहरूमा। अब केही संस्थाहरू आएका छन्, नभएका पनि होइनन्, तर यसलाई प्रमुख विषय हो भनेर कसैको दिमागमा पनि आएन।
भनेको प्राथमिकतामै परेन।
जस्तै एउटा प्राथमिकतामै परेन। किन परेन भन्दाखेरि जहिले पनि तपाईँ हामी पनि अलि बाटोमा जाउँ, कतै ट्राफिकमा हामी फसियो, ट्राफिक जाम भयो भनेदेखि त्यो ट्राफिक जाम भइन्जेल मात्रै हामीलाई दिमागमा आउँछ, जब आफू बाटो क्लियर भयो त्यो सिद्धिन्छ। त्यस्तै गरेर रोड एक्सिडेन्ट, रोड सेफ्टीमा पनि यो संसारभरिकै कुरो हो, यो not only Nepal, संसारभरिमै के छ भनेको यो हामीले अध्ययन गरे अनुसार, हामीले पाएको ट्रेनिङ अनुसार संसार भन्ने मैले अघि नै भनेको नि, everybody says road safety, nobody are in road safety भन्छ कि यसलाई। तर छ, नभएको होइन, तर त्यसले हाम्रो जस्तो देशमा चाहिँ यो ठुलो विडम्बना हो। किनभने अहिले जस्तै हिजो मात्रै एउटा जीप दुर्घटना भयो, 7 जना एक्सपायर भयो। अब हिजोको तपाईँहरूकै न्युजमा भनौँ न, एकदम प्रमुख साथ आयो, त्यसलाई फलो गर्ने कुरा चाहिँ पटक्कै छैन। किन एक्सिडेन्ट भयो, कसरी एक्सिडेन्ट भयो, त्यसको कारण खोज्नेतिर कोही पनि लाग्दैन, जिम्मेवार निकाय जो छौँ नि त्यसलाई। र अर्को एउटा के छ भने रोड सेफ्टीको लागि हाम्रो देशमा अहिलेसम्म केही भएकै छैन भन्छु म, के पनि भएको छैन। जो हुनुपर्ने थियो, हामी वर्षौँ हाम्रो एक्सिडेन्ट रेट चाहिँ बढ्दै गइरहेछ, फ्याटलिटी रेट चाहिँ बढ्दै गइरहेछ, त्यसको विषयमा सोच्ने कोही पनि भएन जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि सडक दुर्घटना भइसकेपछि केही समय चर्चा हुने, त्यसपछि त्यो सेलाएर जाने, समस्या जस्ताको त्यस्तै हुनुभयो।
सेवा जस्ताको तस्तै।
प्राथमिकतामा परेन प्रमुख कारण। अन्य कारणहरू के छन्?
हजुर हजुर। त्यसपछि खोज्दै जाँदाखेरि हाम्रो यसमा के हुन्छ भनेदेखि 3E भन्ने हुन्छ कि एजुकेसन, अनि त्यसपछि आएर इन्फोर्समेन्ट अनि इन्जिनियरिङ भन्छ कि। यसमा हाम्रो जस्तो देशमा यो तिनवटा चिज, अब धेरै छन्, धेरै ईहरू, 7E 9E आइसक्यो अहिलेको बेला। हामीलाई चाहिँ यो तिनवटा ईको चाहिँ जरुरी चाहिँ जस्तो देखिन्छ हामीलाई। एजुकेसन, तपाईँ हेर्नुहोस्, एजुकेसनको पार्टमा हामी रोड सेफ्टीको एजुकेसन कहाँ गरियो, कहिले गरियो, कुन ठाउँमा गरियो। एउटा कुनै एनजिओ आइएनजिओले सडक नाटक देखाउँछ, सिद्धियो, त्यतिमै सिद्धियो। कसैले स्कुलमा क्लास लिन्छन्, सिद्धियो। That is not education. त्यसलाई एजुकेसन भन्न मिल्दैन। एजुकेसन भनेको रुट लेभलबाटै आउनुपर्छ। त्यो what is the road safety भनेको त्यो उसले पहिल्यैदेखि नै बुझ्नुपर्छ, अनि बल्ल ऊ कन्सियस हुन्छ। एजुकेसनको हामी त्यो अवस्थामा छौँ। इन्जिनियरिङ, अब इन्जिनियरिङको कुरा हामी रोड इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङको कुरा गरौँ। रोड इन्जिनियरिङको विषयमा मैले तपाईँलाई भन्नुभयो, तपाईँको टेलिभिजनबाट हजारचोटि आइसकेको छ, यो यस्तो भयो उस्तो भयो उस्तो भयो। रोड इन्जिनियरिङमा कति कर्भ बनाउने। अब हाम्रो देशमा त विडम्बना कस्तो छ भने सडकका इन्जिनियरहरूले what is the cause of the accident भनेर सोद्धाखेरि उसले प्रेजेन्टेसन गर्दाखेरि न्यारो रोड अनि सार्प बेन्ड भन्छ कि, जब रोड इन्जिनियरले नै त्यो बाटो बनाउँछ भने आफैले त्यो गल्ती देखाइरहेको हुन्छ कि।
अब कतिपय अवस्थामा त इन्जिनियरले पनि रोड बनाएका छैन नि। ग्रामीण सडकहरू हेर्नुहोस् त, इन्जिनियर नै त्यहाँ हुँदैन।
हजुर,
जसरी खन्यो, एक्साभेटर ल्याएर खन्यो र रोड बन्यो।
त्यसलाई हामी रोडमा जाँदैनौँ। हामी अहिले हामी मेन हाइवेहरूको जुन ब्ल्याक टपहरूकै कुरामा जाउँ न, त्यसमा चाहिँ त्यस्तो किसिमको प्रेजेन्टेसन हुन्छ।
हाइवेकै कुरा गरौँ।
अर्को एउटा चाहिँ इन्फोर्समेन्ट जुन चाहिँ प्रहरी भनौँ र यातायात व्यवस्था कार्यालय उनीहरूले गर्छ, त्यो इन्फोर्समेन्ट एजेन्सी पनि अलिकति फ्यातलो छ। हाम्रो जस्तो देशमा रिजल्ट आउने भनेको यो तिनवटा कुराले हो, एजुकेसन, इन्जिनियरिङ एन्ड इन्फोर्समेन्ट। एजुकेसनबाट रिजल्ट डिले हुन्छ, हाम्रो जस्तो देशमा एकदमै ढिलो आउँछ यसको रिजल्ट। इन्जिनियरिङबाट पनि डिले हुन्छ, एकदम डिले हुन्छ। इन्फोर्समेन्ट हो क्विक रिजल्ट ल्याउने भनेको। डर, मान्छेलाई डर हुनुपर्छ, के के पेनाल्टीको डर हुनु पर्यो, अरू विभिन्न कारबाहीका डर हुनु पर्यो। त्यसलाई इन्फोर्समेन्ट एजेन्सी चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ अहिले पनि। र हामी कमजोर पनि थियौँ र कमजोर छौँ पनि। र अहिले हामीले तुरुन्तै रिजल्ट पाउने हो भने इन्फोर्समेन्ट एजेन्सीलाई जुन छ हाम्रो निकायहरू, त्यसलाई चाहिँ अलिक एक्टिभेट गर्नुपर्छ, त्यसपछि चाहिँ नि रिजल्ट चाहिँ आउँछ।
भनेको यो कारणहरू रहेको छ मेन चाहिँ सडक दुर्घटनाका।
हजुर
चाडपर्वमा चाहिँ विशेष गरी अन्य समयभन्दा बढी दुर्घटना हुन्छ नि, त्यो चाप बढेर हो कि के कारण हो?
हो, चाडपर्वमा हाम्रो अनुभव चाहिँ नेपालमा चाहिँ चाडपर्वमा दुर्घटना हुनको मेन दुईवटा कारण छ, एउटा हाई स्पिड, एउटा अल्कोहल। मेन कारण चाहिँ यही हो। अब ह्युमन एरर भन्ने कुरो बाटो काट्ने गरेको त्यो केही आउँछन्, तर हाम्रो अहिले भन्दा योभन्दा पहिला पनि हामीले देखेको रिसर्च अनुसार चाहिँ गरेको अनुभवको आधारमा चाहिँ स्पिड र अल्कोहल नै हो। यो दुईटालाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने, किनभने बाटो खाली हुन्छ। अब अहिले काठमाडौँकै अर्थमा हेरौँ न, काठमाडौँमा अहिले कति बाटो खाली भइसकेका छन्। यो खाली बाटोको कारणले स्पिड भनेको स्पिड थ्रिल्स बट किल्स भन्छ नि। अब मान्छे मजा त आउँछ स्पिड गर्दाखेरि, त्यसमाथि पनि यङ्स्टरहरूमा त्यो स्पिड र अल्कोहललाई अलिकति हामीले ब्रेकअप गर्न सक्यौँ भने धेरै कम चाहिँ हुन्छ। यो हामीले अनुभव गरेको कुरा पनि हो।
भनेपछि यो चाहिँ ह्युमन एरर नै धेरै रहेछ होइन त नेपालमा चाहिँ?
ह्युमन एरर मोर देन 90% चाहिँ ह्युमन एरर नै हो नेपालमा पनि।
नेपालमा पनि भनेपछि चाडबाडमा चाहिँ स्पिड र अल्कोहल भन्नुभयो यहाँले, मेन कज चाहिँ यही कारणले।
अल्कोहल।
त ट्राफिक प्रहरी अहिले प्रत्यक्ष होइन सडकमा हामीले देख्ने, सडक सुरक्षासँग प्रत्यक्ष सरोकार राख्ने एउटा ट्राफिक प्रहरी, यहाँ लामो समय ट्राफिकमा बसेर काम पनि गर्नुभयो, अघि पनि मैले भने।
हजुर हजुर हजुर
यस्ता कुराहरू जस्तो यहाँले अहिले यहाँ बताउनु भयो नि, यो यो चिजको अभाव छ, प्राथमिकतामा परेन, यसलाई यसरी लाँदा हुन्छ।
हजुर
ट्राफिक प्रहरीले चाहिँ त्यो पहल गरेन, तपाईँ आफै हुँदा पनि पहल के गर्नुभयो त?
हो। यहाँ एउटा यही बुझ्नुपर्ने कुराहरू, म प्रहरी भएर प्रहरीको सपोर्ट गर्न खोजेको होइन। ट्राफिक प्रहरीले काम गर्ने भनेको 5 to 10% मात्रै हो उसको अधिकार क्षेत्र। अहिले केही अधिकार दिइएको छ, अधिकार प्रत्यायोजन भएको छ। ट्राफिक प्रहरी भनेको एउटा फिल्डमा खटिएर देख्ने यसको प्रत्यक्ष सरोकार हो कि भन्ने मात्रै हो। तर यसका निकायहरू धेरै छन्, हेर्नुहोस् 8-10 वटा निकायहरू टन्नै छन्। जस्तै म्युनिसिपालिटीको कुरा भयो, रोड डिपार्टमेन्टका कुराहरू भए, अब इन्भाइरोमेन्ट उसका कुरा भए, यातायात व्यवस्था कार्यालयका कुराहरू भए, धेरै छन्। त यसको अधिकार क्षेत्र कसको कति छ भन्ने कुरा बुझ्नु पनि पर्छ। र हामीले प्रत्यक्ष, म इन्सपेक्टर भएदेखि नै हामीले भन्दै आएको कुरो आज लगभग 22, 25, 30 वर्ष हुन लागिसक्यो, एउटा अम्ब्रेला बनाइदेऊ, रोडसँग सम्बन्धित एउटा अम्ब्रेलाभित्र राख यो सबै निकायहरूलाई जो रोडसँग रिलेसन राख्दछन् ती एजेन्सीहरूलाई काम गर्नको लागि एउटा अम्ब्रेलाभित्र राखिदेऊ भनेको त्यो कुरा पनि राज्यले अहिलेसम्म गर्न नसकेको अवस्था छ। त्यस कारण त्यो एउटा काम, जस्तै त्यो अम्ब्रेलाभित्र राख्यो भने ल लाइक ट्राफिक पुलिसको डिआइजीले काम गर्न सकेन, त्यसलाई कारवाही किन नगर्ने? यातायात व्यवस्था विभागको डिजीले काम गर्न सकेन, त्यसलाई कारवाही किन गर्न नसक्ने? सडक विभागको सचिवले काम गर्न सकेन, त्यसलाई कारवाही किन गर्न नसक्ने? त्यो काम गर्न लगाउने र कारवाही गर्न सक्ने अधिकार भएको एउटा अम्ब्रेलाभित्र चाहिँ राख्नुपर्छ, एउटा टिम बनाउनु पर्छ भन्ने यो जमानादेखि भन्दै आइरहेको कुरो अहिलेसम्म पनि त्यो भएको चाहिँ मैले चाहिँ जानकारीमा आएको छैन। त्यस कारणले यो निकाय चाहिँ अलिकति दह्रो।
तर एउटा कुरा नि जस्तो मलाई खड्केको कुरा, ट्राफिक प्रहरीलाई यहाँले भन्नुभयो जति अधिकार दिएको छ नि, त्यो अधिकार अनुसार पनि हेरौँ न, धेरै दुर्घटनाहरूमा चाहिँ क्षमताभन्दा बढी यात्रु बोकेको हुन्छन् सवारी साधनले, ट्राफिक बिट त्यहीँनिर हुन्छ होइन।
हजुर हजुर
अब अहिले पनि कुराहरू कोटेसनमा गएर हेर्न सक्नुहुनेछ, अहिले बीपी राजमार्गमा सानो गाडी बाहेक ठुलो गाडी चल्न मिल्दैन, तर त्यहाँ ठुला ठुला बसहरू सवारी यात्रुहरू बोकेर गइरहेका छन्, ट्राफिक बिट त्यहीँ अगाडि छ, तर नियमन गर्न सक्दैन।
हजुर हजुर
ट्राफिक प्रहरीको पनि त के हदसम्म दिएको अधिकार पनि प्रयोग गरेको छैन वा केही अनियमितताका घटनाहरू पनि आइरहेका हुन्छन् बेला बेलामा, के हो कारण त?
हो, यो पक्कै पनि छ। ट्राफिक प्रहरीले पनि काम गर्न सकेको छ भनेर मैले भन्न खोजेको होइन, ट्राफिक प्रहरीको मैले ढाकछोप गर्न खोजेको पनि होइन। हो, ट्राफिक प्रहरीभित्र पनि केही लुपोलहरू छन्, केही बदमासहरू पनि त्यसमा छन् र केही मान्छेहरू चिप पपुल्यारिटीको लागि काम गर्ने मान्छेहरू पनि छन्। त्यस कारणले त्योले गर्दा त्यो ठुल्ठुलो कामहरूलाई सानो सानो कामले छोप्न खोजिरहेको देखिन्छ कि। अब यसमा म धेरै भित्र नजाउँ, त्यहाँभित्र जाँदाखेरि फेरि अर्को अर्थ लाग्दै अर्थ नलगाउनु। त्यहाँभित्र पनि जस्तै ठुलो गाडी चल्यो, त्यसमा त ल 50जना मान्छे गयो, त्यो ट्राफिक प्रहरी कार्यालयले, ट्राफिक प्रहरीले रोक्यो, त्यसको विकल्प खोइ त अब सुरुवातबाट। त्यही भएर जहिले पनि बिचबाट काम गरेर केही पनि राम्रो हुँदैन कि, सुरुमै गर्नुपर्छ। जस्तै यो जुन बीपी राजमार्ग होइन, यसमा चाहिँ त्यो जाने सुरुमा उद्गम स्थलमै हामीले कन्ट्रोल गर्न सकेनौँ, त्यो पनि ट्राफिक पुलिसको काम हो। र त्यो सँगसँगै ट्राफिक पुलिस सँगसँगै अरू त्यसकै यातायात व्यवस्था कार्यालयका भए, यातायात व्यवस्था समितिहरूका भए, त्यसले पनि आफ्नो जिम्मेवारी चाहिँ वहन गर्न सक्नुपर्छ। त्यसले पनि मेरो दायित्व चाहिँ यति हो भनेर ट्राफिक प्रहरी मात्रै भन्न चाहिँ त्यो चाहिँ सम्भावना हुन्छ जस्तो मलाई लाग्दैन। ऊ एउटा कार्यान्वयन गर्ने निकाय हो, तर उसको मात्रै सबै दायित्व हो जस्तो चाहिँ मलाई लाग्दैन।
सो यो सिन्डिकेटको कुरा र भ्रष्टाचार अनियमितताका कुरा जोडिन्छन् सधैँ सडक दुर्घटनासँग, होइन?
हजुर, पक्कै पनि
कतिको अनुभव गर्नुभयो यो आफ्नो कार्यकालमा? यातायात व्यवसाय पुरा सिन्डिकेटमा चलाउन खोज्छन् आफ्नो, र यो सरकारका विभिन्न सञ्जाल पनि त्यसमा सम्मिलित छन्।
छन्, पक्कै छन्। यो हामीले धेरै भोगेका कुराहरू हुन्। केही काम गर्नलाई जस्तै तपाईँलाई म एउटा सानो उदाहरण के दिन्छु भने, म ट्राफिक पुलिसमा डिएसपी थिएँ त्यतिखेर। त्यतिखेर एउटा मन्त्री स्तरीय निर्णय के आयो भनेदेखि यस्तो यातायातमा काम गर्ने जस्तै ड्राइभरै भनौँ न, ड्राइभरलाई चाहिँ नि 50 रुपियाँभन्दा बढी जरिवाना लिन नपाइने भन्ने एउटा निर्णय गरेर आयो यो कुराहरू। जस्तै ऐनलाई नै नागेर मन्त्री स्तरीय निर्णय गरेर यस्तरी कारवाही यस्तै कारवाही गर्न नपाउने भनेर मन्त्रीले लेखेर पठाउने देश हो कि यो हाम्रो देश भनेको। मन्त्री मसँग अझैसम्म त्यसको कपी अझै पनि मसँग छ। यस्तो निर्णय भएर आउँछन्। यो अब ऐनभन्दा माथि बसेर मन्त्रीहरूले सचिवहरूले निर्णय गर्छन्। अब यो कतिसम्म
अब नियामक निकायले नै यस्तो गरिसकेपछि यसको अब जिम्मेवारी अनि अब यसको अनुगमन कसले गर्ने त?
हजुर हो, त्यही भएर मैले एउटा अम्ब्रेलाको कुरा गरेँ नि, जुन यो रोड सेफ्टी अथवा ट्राफिक म्यानेजमेन्टको लागि एउटा अम्ब्रेलाभित्र राख्नुपर्छ सबै चिज, सबै संस्थाहरूलाई, अनि त्यसलाई काम गर्न दिनुपर्छ, अनि बल्ल काम हुन्छ।
यहाँ त कुनै अवस्थै छैन त। सो रोड सेफ्टीको हामीले कुरा गरिराख्दाखेरि यहाँले हामीले ट्राफिक प्रहरीको पनि कुरा गऱ्यौँ, यसमा पनि केही विकृतिहरू छन्, त्यसलाई सपार्नुपर्ने आवश्यकता यहाँले भन्नुभयो।
हजुर हजुर।
यसबाहेक अन्य जिम्मेवार निकायहरू को को छन्? अन्य कारण र जिम्मेवार जसले चाहिँ आफ्नो भूमिका निर्वाह गरेर पनि सडक दुर्घटना न्यूनीकरण हुन सकेको छैन?
जस्तै अब भनौँ त्यसमा चाहिँ अब बढी चाहिँ मैले के भन्छु भने चालकहरू बढी सेन्सिटिभ हुनैपर्छ। मेन किनभने स्टेरिङ भने चालकको हातमा हुन्छ र चालकलाई मात्रै दोष दिनु पनि हुन्छ। त्यसका मेकानिकल कुराहरू भए, रोड इन्जिनियरिङका कुराहरू भए, यो पनि छन्। तर पनि सबभन्दा बढी भने अहिले 95% चाहिँ नि ह्युमन एररबाटै हुन्छ। जस्तै पैदल यात्रु भए, प्यासेन्जर्सहरू भए, होइन, बालबच्चाहरू भए, बाटोमा खेल्ने ऊहरू भए, ड्राइभर, त्यसमा चाहिँ व्यक्ति नै जुन रोड सेफ्टीसँग रिलेटेड व्यक्तिहरू, चालक लगायतसम्म रिलेटेड व्यक्तिहरू, यिनीहरू चाहिँ बढी कन्सियस हुनुपर्छ। र त्यसलाई कन्सियस बनाउने कसले त, कसले बनाउने कन्सियस, त्यो नि
कस्तो छ अवस्था? कन्सियसको कुरा, चेतनाको कुरा गरौँ होइन, पैदल यात्रीमा भनौँ, यात्रुमा भनौँ वा सवारी चालकमा भनौँ वा व्यवसायमा कतिको यो सडक रोड सेफ्टी सम्बन्धी कति ज्ञान जानकारी छ, ज्ञान छ?
छैन। अहिले मैले एजुकेसन, हजुर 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 हजुर, त्यही मैले भने एजुकेसनमा त हामी धेरै कमजोर छौँ, धेरै धेरै कमजोर छौँ र इन्जिनियरिङ हिसाबले पनि धेरै धेरै कमजोर छौँ हामी। खालि अहिलेसम्म चलिराखेको छ इन्फोर्समेन्टको भरमा चलिरहेको छ। लाइक मादक पदार्थ सेवन गरेर सवारी हाँक्न हुँदैन भन्ने मान्छेमा जाँदैन के, मादक पदार्थ सेवन गर्यो भने र ड्राइभिङ गर्यो भने समात्छ भन्ने छ के, त्यो गलत कन्सेप्ट के,
र यो ट्रेन्डले त धेरै कन्ट्रोल पनि भएको छ नि, कारबाहीको यो जब आइसकेपछि, नियम लगाइसकेपछि धेरै मान्छेले अहिले यो गर्दैनन्, मापसे लाग्छ भनेर होइन, डराएको अवस्था छ।
पक्का छ, पक्कै पनि। हजुर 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 हजुर, त्यो होइन, त्यो त्यही त मैले त्यही भन्दैछु, मान्छे डरायो के, त्यो शिक्षा गएन के दिमागमा, त्यो ए गर्न हुँदैन भन्ने गरेर गऱ्यो भने पुलिसले समात्छ भन्नेमा गयो के, त्यो गऱ्यो भने पुलिसले समात्छ होइन कि गऱ्यो भने एक्सिडेन्ट हुन्छ भन्ने कुरा चाहिँ नि बुझेन के मान्छेले, त्यो बुझाउन सक्नु पऱ्यो हामीले।
तर कस्तो शिक्षित मान्छेहरूमा पनि त्यो चाहिँ जान्दा जान्दै पनि त्यो चाहिँ व्यवहारमा लागू नगरेको देखिन्छ कि।
छ, पक्कै पनि छ, त्यही हो कारबाही हो।
अब यसलाई त कारबाहीले नै रोक्ने भयो।
मैले भने रिजल्ट चाहिँ आउँछ, इन्फोर्समेन्टले रिजल्ट चाहिँ पक्कै क्विक रिजल्ट आउँछ। ओहो रक्सी खायो भने थुनिनुपर्छ, कारबाही गर्छ भने त्यो चाहिँ आउँछ, क्विक रिजल्ट आउँछ, तर लङ टर्म हुँदैन, यो लङ टर्म हुँदैन, क्विक रिजल्ट मात्रै हो त्यो, लङ टर्म आउँदैन। जस्तै त्यसलाई शिक्षा नै, ओहो मादक पदार्थ सेवन गऱ्यो भने एक्सिडेन्ट परिन्छ भने त्यो शिक्षा भइदिएको भए त्यो लङ टर्म इफेक्ट हुन्थ्यो के। जुन इन्फोर्समेन्टले गरेको सर्ट टर्म हो, त्यसो भने लङ टर्म गर्नको लागि एजुकेसन र इन्जिनियरिङमै जानुपर्छ, त्यो हो मेन रोड सेफ्टीमा।
रोड सेफ्टीमा एजुकेसन नभइकन त हुँदै हुँदैन, तर त्यो नेपालमा एकदम कम छ भन्नुभयो।
हुँदैन, धेरै कम, धेरै समय लाग्छ।
जस्तो हामीले यो चालकका कुरा गऱ्यौँ, तर यातायात व्यवस्था विभाग छ होइन, सडक छुट्टै मन्त्रालय पनि छ हामीसँग, उनीहरूको भूमिका चाहिँ कतिको पाउनु भएको छ, एक्टिभ कति छ, अनुगमनमा पनि उनीहरूकै धेरै भूमिका हुन्छ?
हजुर हजुर, मेन भूमि हो, पक्कै हो। यो जसको हातमा चाबी छ ऊ चाहिँ बलियो हुनैपर्छ। यही हो हाम्रो पोलिटिकल अब चेन्जेसहरूले गर्दाखेरि अहिले एउटा डिजी आउँछ, अहिले अर्को आउँछ, के आउँछ, अब त्यो भित्र धेरै भित्र चाहिँ नजाउँ। अब यो पोलिटिकल स्टेबिलिटी नभएको कारणले गर्दाखेरि पनि यो कुराहरू छन्। र कुन जुनसुकै काम गर्दाखेरि पोलिटिकल कमिटमेन्ट चाहिन्छ भन्छ क्या रोड सेफ्टीमा पनि। लास्टमा गएर हामी यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भने लास्टमा चाहिँ एउटा ठ्याक्क इन्टरनेसनली छ क्या त्यो कुराहरू, पोलिटिकल कमिटमेन्ट भनेर लेखा हुन्छ क्या त्यसमा। त्यस कारण यो कुराहरू चाहिँ सोच्नेले सोच्नु पर्यो, गर्नेले सोच्नु पर्यो। मैले यो गरेँ भने यति इफेक्ट पर्छ, मैले यो गरेँ भने यति इफेक्ट पर्छ भने त्यो सोच्नेले चाहिँ सोच्नु पर्छ जस्तो मलाई चाहिँ लाग्छ। र चाहिँ यो जस्तै जसलाई अधिकार छ, सडक विभाग भए, यातायात व्यवस्था विभाग भए, यसमा चाहिँ धेरै ठुलो रोल छ उहाँहरूको, धेरै धेरै ठुलो रोल छ। तपाईँ आफै भन्नुहोस् न, अब जेब्रा क्रसिङबाट बाटो काट भनेर भन्यो एकचोटि ट्राफिक पुलिसले भुइँमै ल्यायो, त कहाँ छ त जेब्रा क्रसिङ भनेर सोधे मान्छेले, छैन त कहीँ पनि। अनि बल्ल बल्ल फेरि लगाए, अनि फेरि त्यो लगाउने कस्तो हुन्छ भने 2 दिनमा उड्ने हुन्छ। अनि मान्छेलाई पनि पेडेस्ट्रियनलाई पनि गाह्रो छ नि, कहाँबाट बाटो काट्ने त, देख्दै देख्दैन कतै पनि। अहिले हेरौँ तपाईँले आफै जानुहोस् बाटोमा, कुन ठाउँमा छ zebra crossing, proper zebra crossing कहाँ छ, र प्रोपर जेब्रा क्रसिङमा पेलिकन क्रसिङ भन्ने जुन मान्छेले थिचेर क्रस गर्नुपर्ने कहाँ छ त नेपालमा? रोड सेफ्टीमा पेडेस्ट्रियन जति नेपालमा जस्तो पेडेस्ट्रियनलाई प्रायोरिटीमा नराखेको देश सायदै होला। हाम्रो देशमा पेडेस्ट्रियन राइट्स कहाँ छ? हेर्नुहोस् फुटपाथ अहिले बाटो नयाँ बने, तर फुटपाथ हेर्नुहोस् 2 फिट पनि छैन, 1 फिटको फुटपाथहरू छन् कतिपय ठाउँहरूमा। हेर्नुहोस् त संसारमा के छ नियमले भन्ने हो भने इन्टरनेसनल स्ट्यान्डर्ड के हुनुपर्छ भने जति बाटो छ त्यसको आधा फुटपाथ हुनुपर्छ। त्यो हामीले कहाँ खोल्छौँ? हामी बाटो मात्रै खोल्यौँ।
यो जुन प्राथमिकता राख्नुपर्ने, काम गर्नुपर्ने निकायहरूको यो प्राथमिकतामा नपरेको हो वा इन्टेन्सन हो, के हो यो?
अब इन्टेन्सन त अब एक्सिडेन्ट गरौँ भन्ने इन्टेन्सन त पक्कै पनि छैन होला जस्तो लाग्छ मलाई, नहोस् भगवान्को कृपाले भन्छु म चाहिँ होइन, त्यस्तो इन्टेन्सन चाहिँ नहोस्।
इन्टेन्सन पनि देखिन्छ जस्तो।
तर प्राथमिकतामा परे पनि के हो भने बाटो मात्रै खोलाउनुतिर गए। ट्राफिक पुलिस पनि जसरी हुन्छ बाटो खोलाउने, यातायात व्यवस्था विभाग पनि जसरी हुन्छ बाटो खुलाउने, सडक विभाग पनि जसरी हुन्छ बाटो खुलाउने, नगरपालिका पनि जसरी हुन्छ बाटो खुलाउने मात्रै हेर्दा पेडेस्ट्रियन राइट्स भन्ने कुरा के हो त्यो चाहिँ कसैले पनि बुझेन। हेर्नुहोस् यो एक दिन नेपालमा यस्तो पनि आउँछ, पेडेस्ट्रियनले मुद्दा हालेर कारवाही गर्नुपर्ने स्थिति आउँछ। हेर्नुहोस् यो राइट्स हो, इन्टरनेसनल प्र्याक्टिस हो यो, होला त्यसमा 2-4 इन्च तलमाथि होला, तर पेडेस्ट्रियन राइट्स भन्ने कुरो धेरै ठुलो कुरो हो। यो मान्छेले बुझेकै छैनन् यो कुराहरू। रोड सेफ्टी भनेको बुझ्ने मान्छे नै आएन के, कुनै पनि ठाउँमा आएन, न ट्राफिक पुलिसमा आयो, न म्युनिसिपालिटीमा आयो, न सडक विभागमा आयो, न यातायात व्यवस्था विभागमा, कसै पनि। मैले अहिलेसम्म मेरो भोगाइमा, मेरो यत्रो वर्षको भोगाइमा रोड सेफ्टी भनेको बुझ्ने मान्छेले ठाउँै पाएन, ठाउँमा आउँदै आएन, खालि जागिरका लागि आए मान्छे। र चिप पपुल्यारिटी, सानो सानो काम गर्ने, एउटा राम्रो तुल झुन्ड्याएर उद्घाटन गर्ने, यो के अरे मिडियामा आउने, त्योभन्दा अरू काम केही पनि भएन। मैले भोगेको चाहिँ त्यही हो अहिलेसम्म चाहिँ, चाहे जोसुकै होस्।
बाहिरतिरको प्र्याक्टिस के हुन्छ? सो नेपालमा त प्राथमिकतामै परेन भन्नुभयो होइन, नामको मात्रै छ रोड सेफ्टी, बाहिरतिर प्र्याक्टिस के छ?
हजुर हजुर, हो एउटा कुरा राम्रो कुरा एकदम यो कुरा चाहिँ आउनै पर्ने थियो। हो, बाहिरतिर रिसर्च हुन्छ, धेरै रिसर्च हुन्छ, दसौँ वर्ष 15औँ वर्ष लगाएर रिसर्च गर्छ, त्यसपछि त्यसको कज पत्ता लगाउँछ अनि त्यो अनुसार काम गर्छ। हाम्रो त व्यक्ति अनुसार काम हुन्छ,
हाम्रो त सडक दुर्घटना भइसकेपछि जति पनि छानबिन आयोग गठन हुन्छन्, प्रतिवेदन दिन्छन्, त्यो प्रतिवेदन कागजमा सीमित हुन्छ।
सिद्धियो सिद्धियो, कागजमा सिद्धियो। झन् अहिले भनौँ न हामीले ताजा उदाहरण, अब जस्तै हाम्रो घिमिरे सर पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ एक्सपायर हुनुभयो, झर्नुभयो, त्यसमा धेरै समितिहरू बने, धेरै आयोगहरू बने, त्यसको तपाईँले के पाउनु भएको छ त रिजल्ट? त्यो ठाउँमा के प्रगति भयो त? यही हो मैले अघि भने नि।
यो कसले गर्ने त, यो काम कसले गर्ने? त्यो रिपोर्ट अनुसार के भयो कसो भयो त्यो सार्वजनिक गर्नुको साथै त्यसलाई फलोअप गरेर त्यस्तै पछि त्यस्तै सेम दुर्घटना नदोहोरियोस् भनेर सावधानी अपनाउने कसले?
हजुर हजुर, हो राज्यले गर्ने हो यो कुरा चाहिँ, राज्यको। मैले अघि नै पनि भने, फेरि म यो कुरामा यति जोड गर्छु कि यो अम्ब्रेला, अघि मैले भने नि एउटा अम्ब्रेला बनाऊ, त्यो भित्र फलाना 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 बस्ने बनाऊ, त्यसलाई सर्टेन म्यान्डेट दिउँ, यो गरौँ यो गर्ने यो गर्ने, उसलाई यति अधिकार दिउँ।
म्यान्डेट त अहिले पनि दिएको छ नि, तर कामै हुँदैन। समस्या त त्यहाँ छ नि। म्यान्डेट त अहिले पनि छ नि, जुन जस्तो रूपमा छन्, स्वरूपमा छन् संस्थाहरू, निकायहरू, तर कामै गर्दैन नि, समस्या त त्यहाँ छ नि।
त्यही त हजुर, त्यही त काम गर्नेलाई हामीले कारवाही किन गर्न सकेनौँ त फेरि? त्यही हो पोलिटिकल कमिटमेन्ट त्यहाँ पनि जोडिन्छ फेरि। किन त्यो कसैको मान्छे पर्छ कि अथवा कसैले खटाएको मान्छे पर्छ कि, त्यो हो मेन कारण। त्यहाँदेखि पोलिटिकल कमिटमेन्ट लास्टमा मैले अघि पनि भनेको थिएँ नि, लास्टमा गएर ठ्याक्कै त्यो जोडिहाल्छ के, त्यो जोड्न हुँदैन। हामीले जुन मैले जुन फेरि म अम्ब्रेलाकै कुरामा जान्छु, म एउटा यस्तो संस्था बनाऊँ, एउटा यस्तो बडी बनाऊँ, त्यसलाई चाहिँ जसलाई पनि कारवाही गर्न सक्ने, रोड सेफ्टी सम्बन्धमा जसलाई पनि कारवाही गर्न सक्ने अधिकार दिएर त्यसलाई यति ल 5 वर्षको, 6 वर्षको, 10 वर्षको, कति वर्षको दिने, त्यसलाई एउटा बनाऊ बडी। रोड सेफ्टी सम्बन्धी मान्छेहरू छन् हाम्रो नेपालमा, विज्ञ विज्ञहरू छन्, देशमा काम गर्न नपाएर विदेशमा गएर म अहिले खर्र नाम भनिदिन सक्छु कतिजनाको रोड सेफ्टीमा, जस्तै ठुला ठुला सहरको प्लानिङ गरेका इन्जिनियरहरू छन् हाम्रा, जो विदेश पलायन हुनु परेको छ उनीहरूलाई यो ठाउँमा बस्न दिएन भन्दा त उनीहरूलाई बस्न एटमोस्फियर त्यो वातावरण क्रिएट गर्न सकिएन हामीले।
अवसर दिएन।
त्यस्ता व्यक्तिहरू छन् हामी कहाँ, अहिले पनि नेपालमा पनि छन्, जसले चाहिँ रोड सेफ्टीको काम गर्ने व्यक्तिहरू एकातिर लिएर थन्केर बसिरहेका छन्। त्यस्तो व्यक्तिहरू खोज्न पर्यो हामीले, खोजेर त्यो बढी बनाउनु पर्यो अनि कारवाही गर्न सक्ने अधिकार दिनु पर्यो। पक्कै पनि रोड सेफ्टी अनप्रिभेन्टेबल होइन कि यो प्रिभेन्टेबल हो। संसारको प्र्याक्टिसमा छ। तपाईँ अब स्विडेनको हेर्नुहोस् त, भिजन जिरो भनेर 300-400वटा एक्सिडेन्ट हुन्थ्यो, अहिले 100वटामा झार्न लागिसक्यो उनीहरूले वर्षको। त्यस्तो भिजन जिरो भन्ने उनीहरूले यस्तो कन्सेप्ट ल्यायो कि त्यो यति इफेक्टिभ भयो कि अब त्यो संसारमा उदाहरण भयो। यस्तो कुराहरू छ कि गर्न प्रिभेन्टेबल हो यो। मान्छेले भन्छ ओ सक्दैन, कहाँ हुन्छ यस्तो भन्छ, नो, यो सकिन्छ कन्ट्रोल गर्न। म च्यालेन्ज गरेर भन्न सक्छु, राम्रोसँग काम गर्ने मान्छेलाई ठाउँ दिउँ, यो प्रिभेन्टेबल हो नेपालको।
जस्तो अब हामी यो नारायण मुगलिङ सडक खण्डको कुरा गरौँ, सधैँ जाम हुन्छ, थानकोटदेखि जाम जाम हुन्छ, जीर्ण पनि त्यही छ।
हजुर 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 हजुर
दुर्घटनाको कारण जीर्ण सडक पनि हो,
हजुर एकदम हो। त्यो रोड इन्जिनियरिङको कुरामा आउँछ त्यो कुराहरू, एकदम जीर्ण सडकको कारणले पनि।
जीर्ण सडक। तर यो जुन उपत्यकाको सडकहरूको कुरा गर्नु, जाम छ नि, यो यहाँ लामो समय बस्नुभयो, त्यति बेला पनि जाम थियो, अहिले पनि जाम छ।
हजुर हजुर हजुर
यो जाम चाहिँ व्यवस्थापन किन हुन नसके?
बस
यातायातका साधनको सङ्ख्या बढी भयो हो या सडक सानो भयो हो, सडकको स्ट्रक्चर?
होइन होइन होइन, यातायातको साधन बढी भएकै छैन। यो भन्दाखेरि मलाई कसैले नेगेटिभ पनि सोच्लान्, कसैले पोजिटिभ पनि सोच्लान्। सवारी साधन केही पनि छैन काठमाडौँमा। कति छ सवारी साधन? केही पनि छैन के। हाम्रो जाम कहाँ हुन्छ? काठमाडौँ सबै ठाउँमा जाम हुन्न के, दुई तिनवटा चारवटा चोक जाम हुन्छ एकचोटिमा। त्यो केही पनि होइन के, त्यो म्यानेजमेन्ट नमिलेको हो। त्यो म्यानेजमेन्ट मिलेन, हाम्रो ट्राफिक म्यानेजमेन्टको सिस्टम मिलेन त्यहाँनिर। के मिलेन? बत्ती नभएर हो कि? अब बत्ती नभए ट्राफिक पुलिस कति ठाउँ एउटा चोकमा ट्राफिक पुलिस 10जना 10जना बस्छ। त्यो कति अहिलेको 21st सेन्चुरीमा के हो त्यो? राम्रो हो होइन नि। सडक, यो सडक थोरै पनि होइन, सडक सवारी साधन धेरै पनि होइन। काठमाडौँमा मजाले चल्छ, एकदम मजाले चल्छ हेर्नु, तर त्यो म्यानेजमेन्ट मिलेको छैन, केही व्यवस्थापनका त्रुटिहरू छन्।
भनेपछि सडक विस्तार गर्नुपर्ने पनि आवश्यक छैन।
सडक विस्तार गर्नु जरुरी राम्रो हो, तर त्यसरी आत्तिनुपर्ने बेला चाहिँ आएको छैन।
जस्तो अब हामीसँग समय कम छ, अन्त्यमा जस्तो यात्रुहरू पनि कहीँ जानु छ, यात्रा गर्न पायो र सवारी साधन पायो भने जसरी पनि यात्रा गर्न रेडी हुन्छन् होइन?
हजुर हजुर
यो अवस्थामा यात्रुहरू चाहिँ कति सचेत हुनुपर्छ आफूले यात्रा गर्दाखेरि, जसले चाहिँ सडक सुरक्षामा अलिकति सहयोग पुग्छ यात्रुको पाटोमा?
हो, यात्रु एकदमै सुरक्षित सचेत हुनु जरुरी छ। कति 50जना सिट भएको गाडीमा 55जना जाने कि नजाने, त्यो कुरा, त्यो कुनै पनि सवारी साधन बनाउँदाखेरि त्यसको इन्जिनियरिङ पार्टले यति क्यापासिटी भन्ने हुन्छ कि त्योभन्दा बढी बोक्यो भने तपाईँ हामीले पनि 50 किलो बोक्न सक्छौँ, 60 किलो हालिदियो भने हामीलाई गाह्रै हुन्छ, त्यस्तो किसिमकोहरू हुन्छ। त्यस कारणले यात्रुहरू पनि धेरै सचेत हुनु जरुरी छ र त्यो सबभन्दा बढी चाहिँ नि सवारी चालकै बढी चाहिँ नि अलिकति सचेत हुनु जरुरी चाहिँ मैले देख्छु। स्पिडको सबभन्दा बढी मैले तपाईँलाई एउटा सानो कुरो भन्छु त, स्पिडको कारणले कति एक्सिडेन्ट हुन्छ मान्छेले हामीले एउटा कुरो के बुझाउन सकिएको छैन भने स्पिडको कारणले 70% एक्सिडेन्ट घरको 40 किलोमिटरभित्र हुन्छ। आफ्नो घर जहाँ छ नि त्यो 40 किलोमिटरभित्र मात्रै हुन्छ 70% एक्सिडेन्ट because of speed. त्यो कुरो हामीले जनमानसमा राख्न सक्यो भने मान्छे कन्सियस हुन्छ, 40 किलोमिटरभित्र एक्सिडेन्ट त्यसै पनि कम हुन्छ। यो कुराहरू हामीले अध्ययनै गरेका छैन, हामीले अध्ययन गराएर उनीहरूलाई पुर्याउन सकिरहेको छैन। त्यस कारण यस्तो कुराहरू भयो। अब स्पिडको कारणले कति एक्सिडेन्ट कम गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हामीले बुझाउन सकेका छैन कि बुझाउनु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ मलाई।
भनेपछि शिक्षा पनि धेरै ठुलो भूमिका राख्छ।
शिक्षा धेरै शिक्षा।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुर्व प्रहरी उपरीक्षक जगतमान श्रेष्ठ। उहाँसँग हामीले सडक दुर्घटना र यसका कारणहरू र न्यूनीकरणको उपाय के हुन सक्छ यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।